अध्याय 12। यो अध्यायमा बाबाले यस्तो किसिमको भक्तहरूसँग भेट गर्नुहुन्थ्यो र कस्तो व्यवहार गर्नुहुन्थ्यो भन्ने कुराको वर्णन गरिएको छ। सन्तहरूको कार्य। ईश्वरीय अवतारको ध्येय सज्जनहरूको रक्षा र दुष्टहरूको नाश गर्ने हो भन्ने कुरा हामीले देखिसकेका छौँ। तर सन्तहरूको कार्य त योभन्दा पुरै फरक नै छ। सन्तहरूको लागि सज्जन तथा दुष्ट प्राय एकै समान नै छन्। वास्तवमा उनीहरूलाई खराब कर्म गर्नेहरूको पहिलो चिन्ता हुन्छ र उनीहरू तिनीहरूलाई उचित बाटोतिर लगाइदिन्छन्। उनीहरू भवसागरका कष्टहरू सुकाउन अगस्त जस्तै छन्। त्यस्तै अज्ञान र अन्धकारको नाश गर्नको लागि सूर्य समान छन्। सन्तहरूको हृदयमा भगवान वासुदेव निवास गर्नुहुन्छ। उनीहरू उहाँबाट भिन्न हुनुहुन्न। भक्तहरूको कल्याणको लागि अवतीर्ण हुनुभएको श्री साई पनि त्यसै कोटीमा हुनुहुन्छ। उहाँ ज्ञान ज्योति स्वरूप हुनुहुन्थ्यो र उहाँको दिव्य कान्ति अपूर्व थियो। उहाँलाई सम्पूर्ण प्राणीहरूसँग समान प्रेम थियो। उहाँ इच्छा रहित तथा नित्य मुक्त हुनुहुन्थ्यो। उहाँको दृष्टिमा शत्रु र मित्र, राजा र भिक्षु सबै एकै समान थिए। पाठकहरू, अब कृपया उहाँको पराक्रमको श्रवण गर्नुहोस्। भक्तहरूको लागि उहाँले आफ्नो दिव्य गुण समूह पूरा रूपमा प्रयोग गर्नुभयो र सधैँभर उनीहरूको सहायताको लागि तत्पर रहनुभयो। उहाँको इच्छा बिना कोही भक्त उहाँ कहाँ पुग्नै सक्दैनथ्यो। उनीहरूको सुकर्मको उदय नभएसम्म त उनीहरूलाई बाबाको सम्झना नै पनि कहिल्यै आएन। त्यस्तै न उहाँका लीलाहरू नै उहाँका भक्तहरूका कानसम्म पुग्न सके। अनि त बाबाको दर्शन गर्ने विचारसम्म पनि उनीहरूलाई कसरी आउन सक्दथ्यो? अनेकौं व्यक्तिहरूलाई श्री साई बाबाको दर्शनको इच्छा हुँदाहुँदै पनि उनीहरूलाई बाबाले महासमाधि लिने समयसम्म पनि कुनै संयोग प्राप्त हुन सकेन। यसकारण यस्ता दर्शन लाभबाट ठगिएका व्यक्तिहरूले यदि श्रद्धापूर्वक साई लीलाहरूका श्रवण गरे भने त उनीहरूको साई दर्शनको इच्छा धेरै हदसम्म तृप्त हुन जानेछ। भाग्यवश यदि कसैलाई कुनै प्रकारकोले बाबाको दर्शन हुनै गए पनि ऊ त्यहाँ धेरै समयसम्म अड्न सकेन। इच्छा हुँदाहुँदै पनि केवल बाबाले आज्ञा दिनुभएको समयसम्म मात्र त्यहाँ रोकिन सम्भव थियो र अनि आज्ञा हुन साथ नै ठाउँ छोडिदिनु आवश्यक हुन जान्थ्यो। त्यसैले यो सबै उहाँको शुभ इच्छा उप नै अडेको थियो। काका महाजनी। एक समय काका महाजनी बम्बईबाट शिरडी पुगे। उनको विचार एक साता बस्ने र गोकुल अष्टमी उत्सवमा सम्मिलित हुने थियो। दर्शन गरेपछि बाबाले उनीसँग सोध्नुभयो, तिमी कहिले फर्कन्छौ? उनीलाई बाबाको यो प्रश्नप्रति आश्चर्य जस्तै भयो। उत्तर दिनु त अवश्य नै थियो। त्यसैले उनले भने, जहिले बाबालाई आज्ञा दिनुहुन्छ। बाबाले भोलिपल्टै जान भन्नुभयो। बाबाको शब्द कानुन थियो, कसको पालना गर्नु पुरै आवश्यक थियो। बाबाको शब्द कानुन थियो, जसको पालना गर्नु पुरै आवश्यक थियो। काका महाजनी तुरुन्त प्रस्थान गरे। जब उनी बम्बईमा आफ्नो अफिसमा पुगे अनि उनले आफ्नो सेठलाई आफ्नो अति विश्वस्तपूर्वक प्रतीक्षा गरेको पाए। मुनिम अचानक नै बिरामी हुन गएका कारणले काकाको उपस्थिति अनिवार्य हुन गएथ्यो। सेठले काकाको लागि जो पत्र शिरडीमा पठाएथे त्यो पत्र बम्बईको ठेगानामा उनीलाई फिर्ता पठाइदिए। भाउसाहेब धुमाल। अब एक विपरीत कथा सुन्नुहोस्। एकपटक भाउसाहेब धुमाल एउटा मुद्राको सम्बन्धमा निफाडको न्यायालयमा जाँदै थिए। बाटोमा शिरडीमा उत्रिए। उनले बाबाको दर्शन गरेर उतिनैखेर निफाडतिर प्रस्थान गर्न लागे, तर बाबाको स्वीकृति मिलेन। बाबाले उनलाई एक साता अरू रोक्नु भन्नुभयो। यसैबीचमा निफाडका न्यायाधीश पेट दुखाइले ग्रस्त भए। यसकारण उनको मुद्दा कुनै अगाडिको दिनको लागि सारियो। एक सातापछि बाबु साहेबलाई फर्कन अनुमति मिल्यो। यो मुद्दाको सुनवाई कैयौँ महिनासम्म भयो र त्यो पनि 4 न्यायाधीशहरूबाट भयो। फलस्वरूप धुमालले मुद्दामा सफलता प्राप्त गरे र उनको पक्षको अगाडिया मुद्दाबाट मुक्त भयो। श्रीमती निमोडकर। निमोडका निवासी तथा बेतलबी न्यायाधीश श्री नाना साहेब निमोडकर शिरडीमा आफ्नी पत्नीसँग बसेका थिए। निमोडकर तथा उनकी पत्नी धेरैजसो समय बाबाको सेवा र उहाँको सङ्गतमा बिताउने गर्थे। एकपटक यस्तो परिस्थिति आइपर्यो कि उनको छोरा बेलापुरमा रोगले पीडित हुन गए अनि उनकी आमाले उहाँ वरपर गएर आफ्नो छोरा र अरू नाताहरूसँग भेट्ने र केही दिन उनी बिताउने निश्चय गरिन्। तर नाना साहेबले उनीलाई भोलिपल्टै फर्किन भने। उनी अब के गर्ने होला भनेर असमञ्जसमा परिन्। शिरडीबाट प्रस्थान गर्नु अगाडि उनी बाबा कहाँ गइन्। बाबा साठे बाडाको नजिकै नाना साहेब र अरू मानिसहरूका साथमा उभिएर बस्नु भएको थियो। उनले गएर चरणमा ढोगिन् र जाने अनुमति मागिन्। बाबाले उनीलाई भन्नुभयो, चाँडो जाऊ, हडबड नगर, शान्त चित्तले बेलापुरमा 4 दिन आरामसँग बसेर सबै नाताहरूसँग भेट, अनि मात्र शिरडी जाऊ। बाबाका शब्द कस्ता मौका सुहाउँदा थिए। श्री निमोडकरको आज्ञा बाबाद्वारा रद्द भयो। नासिकका मुले शास्त्री ज्योतिषी। मुले शास्त्री नाम गरेका नासिकका एक कर्मिष्ठ अग्निहोमी ब्राह्मण थिए। यिनले 6 वटै शास्त्रका अध्ययन गरेका थिए र ज्योतिष तथा सामुद्रिक शास्त्रमा पनि पारङ्गत थिए। उनी एकपटक नागपुरका प्रसिद्ध करोडपति श्री बापूसाहेब बुटीसँग भेट गरेपछि अरू सज्जनहरूका साथमा बाबाको दर्शन गर्न मस्जिदमा गए। बाबाले फल बेच्नेसँग धेरै प्रकारका फल र अरू कुरा पनि किन्नुभयो र मस्जिदमा बसेका मानिसहरूलाई बाँडिदिनुभयो। बाबा आँपलाई यस्तो कुशलता साथ चारैतिर दबाइदिनुहुन्थ्यो कि चुस्न साथ सम्पूर्ण रस मुखमा आउँथ्यो अनि कोयो र बोझा फालिदिन सकिन्थ्यो। बाबाले केरा छोडाएर भक्तहरूलाई बाँडिदिनुभयो र तिनको बोझा आफ्नो लागि राख्नुभयो। हस्तरेखा विशारद भएको नाताले मुले शास्त्रीले बाबाको हातको परीक्षा गर्न प्रार्थना गरे, तर बाबाले उनको प्रार्थनामा केही ध्यान नदिएर उनलाई चार केरा दिनुभयो। त्यसपछि उनी भाडामा फर्किएर आए। अब मुले शास्त्री नुहाएर चोखो लुगा लगाई अग्निहोत्र आदिमा जुटे। बाबा पनि आफ्नो नियमअनुसार हिँड्नेतर्फ हिँड्नुभयो। जान लाग्दा लाग्दैको समयमा उहाँले केही गेरु ल्याउनु, आज गेरुवा वस्त्र रङ्गिनेछन् भन्नुभयो। बाबाको भनाइ कमी परे कसैको सम्झनामा आएन। केही समयपछि बाबा फर्कनुभयो। अब मध्याह्न समयको आरती प्रारम्भ भएको थियो। बापूसाहेब जोगले मुलेलाई आरतीमा भाग लिनको निमित्त सोधे। उनले अनि सोधिएको समयमा मात्र बाबाको दर्शनलाई जाने जवाफ दिए। अनि जोग एक्लै गए। बाबाले आसन ग्रहण गर्न साथै भक्तहरूले उहाँको पूजा गरे। अब आरती प्रारम्भ भयो। बाबाले भन्नुभयो, ती नयाँ ब्राह्मणबाट केही दक्षिणा ल्याऊ। बुटी स्वयं दक्षिणा लिन गएर उनले बाबाको सन्देश मुले शास्त्रीलाई सुनाए। उनी नराम्रोसँग खडबडाए। उनले सोच्न लागे, म त एउटा अग्निहोत्री ब्राह्मण हुँ, त्यसैले मैले दक्षिणा दिनु के उचित हो र? माने कि बाबा ठुलो सन्त हुनुहुन्छ, तर म उहाँको चेलो त होइन नि। तैपनि उनले सोचे कि जब बाबा जस्तो महान सन्त दक्षिणा मागिरहनु भएको छ र बुटी जस्ता एउटा करोडपति लिन आएका छन् भने उनले अवहेलना कसरी गर्न सक्दछन्? यसैले उनले आफ्नो पूजा कर्म अधुरो नै छोडेर तुरुन्तै बुटीसँग मस्जिदमा गए। उनीले आफूलाई शुद्ध र पवित्र तथा मस्जिदलाई अपवित्र सम्झेर केही फरकमा खडा भएर टाढैबाट हात जोडेर उनले बाबामाथि फूल फ्याँके। एकाएक उनले देखे कि बाबाको आसनमा उनका कैलाशवासी गुरु घोलप स्वामी विराजमान छन्। आफ्ना गुरुलाई त्यहाँ देखेर उनीलाई ठूलो आश्चर्य भयो। उनले सोचे, कहीँ यो सपना त होइन? होइन होइन, यो सपना होइन, म पुरा जागै छु। तर जागै हुँदाहुँदै पनि मेरा गुरु महाराज यहाँ कसरी आइपुग्नुभयो? केही समयसम्म उनको मुखबाट एक शब्दसम्म पनि निस्किएन। उनले आफूलाई चिमोटेर फेरि विचार गरे, तर कैलाशवासी घोलप स्वामी मस्जिदमा कसरी आइपुग्नुभयो भन्ने निर्णय गर्न सकेनन्। अनि फेरि सबै शङ्कालाई पर सारेर उनी अगाडि बढेर गुरुका चरणमा परी हात जोडेर स्तुति गर्न लागे। अरू भक्तजनहरू त बाबाको आरती गाइरहेका थिए, तर मुले शास्त्री चाहिँ आफ्नो गुरुको नामकै गर्जना गरिरहेका थिए। उनी अनि पछि सबै जातिपातिको अहङ्कार तथा पवित्रता र अपवित्रताको कल्पना त्यागेर उनी गुरुका ती चरणमा परी पर्न पुगे। उनले आँखा चिम्लिए, तर खडा भएर जसै उनले आँखा खोले त्यति बेला बाबालाई दक्षिणा मागिरहनु भएको देखे। बाबाको आनन्द स्वरूप र उहाँको वर्णन गर्न नसकिने शक्ति देखेर मुले शास्त्री आफूलाई नै बिर्सने अवस्थामा पुगे। उनले हर्षको पारावार नै रहेन। उनका आँखा आँसुले टलपल थिए तापनि खुसीले नाचिरहेका थिए। उनले बाबालाई फेरि ढोगेर दक्षिणा दिए। मुले शास्त्री भन्न लागे, मेरा सबै शङ्का हटे। आज मलाई मेरा गुरुको दर्शन मिल्यो। बाबाको यो अद्भुत लीला देखेर सबै भक्त र मुले शास्त्री द्रवित हुन गए। गेरु ल्याऊ, आज गेरुवा वस्त्र रङ्गिनेछन्। बाबाको यो भनाइको अर्थ सबैको सम्झनामा आयो। यस्तो अद्भुत लीला श्री साई बाबाको थियो। डाक्टर। एक समय एउटा मामलदार आफ्ना एक डाक्टर मित्रसँग शिरडी आए। डाक्टर भनाए, मेरा इष्ट श्रीराम हुनुहुन्छ, त्यसैले म कुनै मुसलमानलाई टाउको नुहाउन्न भन्ने थियो। त्यसैले उनी शिरडी जान सहमत थिएनन्। मामलदारले तिमीलाई ढोग्न कसैले बाध्य गर्ने छैन, न कसैले यस्तो गर भन्ने पनि छ, यसैले मसँग हिँड, आनन्द हुनेछ भने। उनी शिरडी पुगेर बाबाको दर्शनको लागि गए, तर डाक्टरलाई नै सबैभन्दा अगाडि गएका देखेर तथा बाबालाई पहिले ढोगेको देखेर सबैलाई ठूलो आश्चर्य लाग्यो। मानिसहरूले डाक्टरलाई आफ्नो निश्चय बदलेर यस्तो किसिमले एउटा मुसलमानलाई दण्डवत गर्नको कारण सोधे। डाक्टरले बाबाको ठाउँमा उनीलाई आफ्नो प्रिय इष्टदेव श्रीरामको दर्शन मिल्यो र त्यसैले नै उनले ढोगे भने। जुन बेला उनी यस्तो भनिरहेका थिए त्यसै बेला उनलाई श्री साई बाबाको रूप देखिन लाग्यो।
उनी आश्चर्यचकित भएर बोले, के यो सपना हो? यहाँ मुसलमान कसरी हुन सक्नुहुन्छ रे? यहाँ त पूर्ण योग अवतार हो। भोलिपल्टदेखि उनले उपवास गर्न प्रारम्भ गरे। जबसम्म बाबा आफैले बोलाएर आशीर्वाद दिनुहुन्न त्यति बेलासम्म म मस्जिदमा कदापि जाने छैन भन्ने उनले प्रतिज्ञा पनि गरे। यसरी 3 दिन बित्यो। चारौँ दिनमा उनका एक इष्टमित्र खानदेशबाट शिरडी आए अनि उनीहरू दुवै मस्जिदमा बाबाको दर्शन गर्न गए। ढोगेपछि बाबाले डाक्टरसँग सोध्नुभयो, तपाईँलाई बोलाउने कष्ट कसले गर्यो? तपाईँ यहाँ कसरी आउनुभयो? यस्तो जटिल र केही कुरा बुझाउने प्रश्न सुनेर डाक्टर पानी पानी भए। त्यसै रातमा बाबाले उनी उप कृपा गर्नुभयो। डाक्टरलाई निद्रामा नै परमानन्दको अनुभव भयो। उनी आफ्नो सहर फर्केर आए तापनि उनलाई 15 दिनसम्म त्यस्तै नै अनुभव भइ नै रह्यो। त्यस प्रकार उनको साई भक्ति कैयौँ गुणा बढ्यो। माथि भनिएका कथाहरूमध्ये विशेष गरेर मुले शास्त्रीको कथाबाट आफ्ना गुरुमा दृढ विश्वास हुनुपर्छ भन्ने शिक्षा प्राप्त हुन्छ। यसभन्दा अगाडिको अध्यायमा बाबाको अरू लीलाहरूको वर्णन।